एकजना सम्पदा लिम्बू भन्ने चाहिँ पोडकास्ट पनि चलाउनुहुन्छ नि, उहाँका चाहिँ युट्युबमा चाहिँ भिडियोहरू तपाईँहरूले पनि हेर्नुभएको होला। यसो सोसियल मिडिया हेर्दै थिएँ कि उहाँको र चाहिँ हाम्रो स्वागत नेपाल होइन अधिवक्ता हुनुहुन्छ नि, उहाँहरू बिचको चाहिँ पोडकास्टको चाहिँ केही कुराहरू सुन्दाखेरि चाहिँ उहाँको कुरा चाहिँ के छ भने नेपाल चाहिँ सनातन हिन्दू बौद्ध किराँतको देश भन्दाखेरि चाहिँ अरूहरूलाई उपेक्षा गरियो भन्ने खालको कुरो उहाँको छ कि नेपालमा चाहिँ अब यसरी बहुसङ्ख्यकहरूको चाहिँ आस्थालाई चाहिँ व्यवस्था गर्ने अनि अल्पसङ्ख्यककै आस्थालाई मात्रै चाहिँ सही मान्ने हो भने अनि बाँस झ्याङमा चाहिँ एउटा बाँसघारी हुन्छ नि गाउँघरतिर, त्यो बाँसका चाहिँ बाँसै बाँसका चाहिँ घारी हो, त्यो बाँसघारीलाई चाहिँ बाँसघारीसँगै चाहिँ अरू पनि वनस्पति होलान्, त्यसमा अरू रुखहरू पनि होलान्, बोट बिरुवा होलान्, त्यसलाई के भन्ने त? बाँसघारी भन्ने, बाँसझ्याङ भन्ने, या त्यसलाई चाहिँ अब त्यहाँ अरू के के छ भनेर खोतलेर तिनीहरूको नाम दिने। नेपाल भनेको यही हो क्या, नेपाल भनेको सनातन ओमकार परिवारहरूको देश हो। यो भन्नलाई किन आपत्ति? धर्मनिरपेक्षता नै हुनुपर्छ, जसको ती कुनै अर्थै छैन होइन, धर्मप्रति कुनै अर्थ नै नराख्ने यो निरपेक्षता के को लागि? देशले धर्मप्रति अपेक्षा राख्दैन भने के प्रति अपेक्षा राख्ने? पापप्रति, बलात्कार, हत्या, हिंसा जति बढिरहेको छ नि त्यही पापप्रति अपेक्षा राखेर होइन। अनि यसको अर्थ नै चाहिँ बकवास छ धर्मनिरपेक्षताको। यो अर्थहीन शब्दलाई चाहिँ कहिलेसम्म बोकेर हिँड्ने भने कि पोडकास्ट चलाउने साथीहरूले पनि यस्ता कुराहरू पनि नबुझेर चाहिँ केटाकेटी पाराले चाहिँ क्वेसन गरेको देख्दा पनि अचम्मै लाग्छ क्या मलाई त। आफूलाई थाहा छैन, आफूलाई ज्ञान छैन भने अरूले चाहिँ ज्ञान अर्थ दिइरहँदाखेरि शून्य हो नि त, अर्ती भने घरती पनि मान्नुपर्छ नि, छैन। आफ्नै बलमिचाइ ढङ्गले आफ्नै कुरा सही भनेर चाहिँ लागिपरेका छन् बा, अचम्मै लाग्छ मलाई।